साथीहरूलाई हौसला बढाउने क्रममा म आज यो कार्यक्रममा जसरी पनि आउनुपर्छ भन्ने हिसाबले मेरो पोखरा कार्यक्रमलाई छोडेर भए पनि यहाँहरूसँग आएको छु। र हुम्ला जिल्ला कुनै बेला कर्णाली प्रदेशलाई हामीले एउटा पिछडिएको प्रदेशको रूपमा लिने गरेका थियौँ र त्योमा पनि नेपालको सबैभन्दा विकट जिल्लाको रूपमा हामीले हुम्लालाई लिने गर्थ्यौँ। र त्यही हुम्लाको माटोबाट जन्मिएको एउटा नेता जसले अमेरिकामा उहाँले अध्ययन गर्नुभयो र उहाँले आफ्नो जीवनमा अमेरिकामा बसेर उहाँको व्यक्तिगत आफ्नो पारिवारिक विषयमा चाहिँ उहाँले धेरै प्रगति गर्न सक्नुहुन्थ्यो। तर उहाँलाई लाग्यो मैले यो हुम्ला जिल्लालाई जुन धरतीमा म जन्मिएँ त्यहाँको जनता र सिङ्गो त्यो माटोलाई मैले उठाउनुपर्छ भन्ने जुन सपना बोकेर उहाँ आउनुभयो। र आज हुम्लामा र हुम्लावासीले त्यो नेता पाएको छ र सर्वप्रथम त जिल्लामा एउटा राम्रो नेता हामीले जब नेता पायौँ भने त्यसले धेरै कुराको आधार टेक्ने आधारहरू हुने गर्दछ। जिल्लाको विकासको विषयमा, त्यहाँको रोजगारको विषयमा, त्यो धेरै विषयमा चाहिँ एउटा आधार बन्ने गर्दछ। र हामीलाई विश्वास छ जीवन दाई छिटो नै कर्णाली प्रदेशको मुख्यमन्त्री उहाँ बन्नुहुनेछ र सिङ्गो कर्णाली प्रदेश र हुम्ला जिल्लालाई नेपालको एउटालाई पनि यसले देशैभरि एउटा सन्देश दिन सफल भएको छ। र नेपाली कङ्ग्रेसकै नेताहरू जो नेपाली जनतासँग या दुःखमा होस् या सुखमा होस्, सधैँ सुख दुःखमा नेपाली कङ्ग्रेस उभिएको छ, नेपाली कङ्ग्रेसका नेताहरू उभिएको छ। यो एउटा हुम्लाको उदाहरण पनि हो। नेपाल विद्यार्थी सङ्घ हुम्ला जिल्ला र काठमाडौँ सम्पर्क समितिका राजुकेश खेलाडी एवं कलाकार सम्मान कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र पूर्व मुख्यमन्त्रीज्यू, मुख्यमन्त्री एवं सिङ्गो कर्णालीवासीहरूको धरहरा र हामी सबैको नेता आदरणीय दाजु जीवनबहादुर शाहीज्यू र हुम्ला जिल्लाका आदरणीय पार्टी सभापतिज्यू र नेपाल महिला सङ्घका अध्यक्ष आदरणीय दिदी उषा राउतज्यू र हुम्ला जिल्लामा विभिन्न पार्टीको तहमा बस्नुभएका महासमिति सदस्य र महासङ्घ प्रतिनिधि र जिल्लाका तमाम नेतागण साथीहरू र नेपाल तरुण दलका साथीहरू र नेपाल विद्यार्थी सङ्घका साथीहरू र कलाकार मित्रहरू र खेलाडी साथीहरू, सर्वप्रथम आजको यस कार्यक्रममा मलाई पनि एउटा अतिथिको रूपमा आउने अवसर दिनुभएकोमा नेपाल विद्यार्थी सङ्घ हुम्ला जिल्ला काठमाडौँ सम्पर्क समितिलाई र विद्यार्थी सङ्घहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट र नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय साथीहरू, र आज यस कार्यक्रममा आउनु पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र मेरो आज पोखरा कार्यक्रम पनि मैले क्यान्सल गरेको छु। किन भन्दा यहाँको त हाम्रो जीवन दाई नेता नै हो, तर मेरो पनि उहाँ प्रिय नेता हुनुहुन्छ। र नेताहरू मान्ने क्रममा मेरो हृदयबाट नै मैले जीवन दाईलाई म एउटा उहाँलाई नेताको रूपमा, एउटा दाईको रूपमा उहाँलाई सधैँ मैले सम्मान गरेको छु। र उहाँको प्रमुख आतिथ्यमा जुन कार्यक्रम साथीले राख्नुभयो र मलाई लाग्यो यो कार्यक्रममा जानुपर्दछ र हुम्लाका विद्यार्थी साथीहरूसँग, यहाँका तरुण साथीहरूसँग, यहाँका साथीहरूलाई हौसला बढाउने क्रममा म आज यो कार्यक्रममा जसरी पनि आउनुपर्छ भन्ने हिसाबले मेरो पोखरा कार्यक्रमलाई छोडेर भए पनि यहाँहरूसँग आएको छु। र हुम्ला जिल्ला कुनै बेला कर्णाली प्रदेशलाई हामीले एउटा पिछडिएको प्रदेशको रूपमा लिने गरेका थियौँ र त्योमा पनि नेपालको सबैभन्दा विकट जिल्लाको रूपमा हामीले हुम्लालाई लिने गर्थ्यौँ। र त्यही हुम्लाको माटोबाट जन्मिएको एउटा नेता जसले अमेरिकामा उहाँले अध्ययन गर्नुभयो र उहाँले आफ्नो जीवनमा अमेरिकामा बसेर उहाँको व्यक्तिगत आफ्नो पारिवारिक विषयमा चाहिँ उहाँले धेरै प्रगति गर्न सक्नुहुन्थ्यो। तर उहाँलाई लाग्यो मैले यो हुम्ला जिल्लालाई जुन धरतीमा म जन्मिएँ त्यहाँको जनता र सिङ्गो त्यो माटोलाई मैले उठाउनुपर्छ भन्ने जुन सपना बोकेर उहाँ आउनुभयो र आज हुम्लामा र हुम्लावासीले त्यो नेता पाएको छ र सर्वप्रथम त जिल्लामा एउटा राम्रो नेता हामीले जब नेता पायौँ भने त्यसले धेरै कुराको आधार टेक्ने आधारहरू हुने गर्दछ। जिल्लाको विकासको विषयमा, त्यहाँको रोजगारको विषयमा, त्यहाँको धेरै विषयमा चाहिँ एउटा आधार बन्ने गर्दछ। र हामीलाई विश्वास छ जीवन दाई छिटो नै कर्णाली प्रदेशको मुख्यमन्त्री उहाँ बन्नुहुनेछ र सिङ्गो कर्णाली प्रदेश र हुम्ला जिल्लालाई नेपालको एउटा नमुना जिल्ला बनाउनु हुनेछ भन्ने त्यो हामीलाई विश्वास पनि छ। र तपाईँहरू हुम्लावासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, युवा विद्यार्थी साथीहरू, एउटा बोर्डरमा परेको कारणले त्यो माटोको, त्यो धरतीको, सिङ्गो देशको रक्षा यहाँहरूले गर्नुभएको छ। र साथसाथै आज यो विद्यार्थीको कार्यक्रम भएको कारणले म विद्यार्थी साथीहरूलाई के भन्न चाहन्छु भने, र धेरै तरुण साथीहरू पनि हुनुहुन्छ, तरुण विद्यार्थीलाई पनि यसले देशैभरि एउटा सन्देश दिन सफल भएको छ। र नेपाली कङ्ग्रेसकै नेताहरू जो नेपाली जनतासँग या दुःखमा होस् या सुखमा होस्, सधैँ सुख दुःखमा नेपाली कङ्ग्रेस उभिएको छ, नेपाली कङ्ग्रेसका नेताहरू उभिएको छ। यो एउटा हुम्लाको उदाहरण पनि हो। विद्यार्थीहरूको काँधमा ठुलो जिम्मेवारी छ। अहिले सरकार नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा परेको छ। जब जब नेपालमा ठुलो सङ्कटहरू आइपर्छ र हामीले ठुलै परिवर्तन गर्न खोज्छौँ, या 46 सालको आन्दोलन, या 47 सालको संविधान, या 62-63 को आन्दोलन, या 72 सालको संविधान हामीले गर्दै गर्दा नेपाली कङ्ग्रेस र एमाले हामी एकै ठाउँमा उभिएका थियौँ। र हाम्रा धेरै विचारहरू मिल्दैन, सैद्धान्तिकहरू मिल्दैन, तर जब मुलुकको सङ्कटलाई निकास दिन यो दुई ठुला पार्टी जति हामी एक भएका छौँ र यो दुईवटा पार्टी एक हुँदै गर्दा, सरकार बन्दै गर्दा हामीले बुझ्नु पर्दछ कि नेपालमा सङ्कट छ र छिटै नै यो सङ्कटबाट हामी पार पाउँछौँ, पाउँछौँ, पाउँछौँ। र हामीले अहिले मुलुकमा विशेष गरी विद्यार्थी साथीहरूको चाहिँ हामीले सामाजिक सञ्जाललाई कसरी प्रयोग गरेका छौँ? संसारमा यही सामाजिक सञ्जाल मार्फत मुलुक कहाँबाट कहाँ पुगिसकेको छ, तर हामीले सधैँ अरूको विरुद्धमा नेगेटिभ कुराहरूमा हामी धेरै त्यस्ता कुराहरू मात्रै लेख्छौँ।
र अहिले मुलुकमा हामी जसलाई विद्वानहरू भन्छौँ, जसलाई राजनीतिक विज्ञहरू भन्छौँ, र हामी सधैँ टेलिभिजनहरू हेर्छौँ, युट्युब हेर्छौँ, तर आज मुलुकका ठुल्ठुला विज्ञहरू भन्ने, ठुला दार्शनिक भन्नेहरू उहाँहरूका विचारहरू सुन्दै गर्दा देश खतम भयो, पार्टीहरू खतम भयो, अब युवा विद्यार्थीहरू बस्न हुँदैन। निराशवाद र नेगेटिभ बाहेक केही पनि छैन। र यसैले हामीले युवा विद्यार्थीहरूलाई भरोसा दिन सक्नुपर्दछ, हामीले आशा देखाउन सक्नुपर्दछ र विशेष गरी हुम्लाका विद्यार्थी साथीहरूसँग हाम्रो भरोसा छ। कृषिको रूपमा होस्, सांस्कृतिक रूपमा होस्, त्यहाँबाट हामीले शिक्षालाई सबैभन्दा पहिला यहाँ हाम्रै नेता जीवन दाई, जसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै अनुभव पनि छ, उहाँले विदेशी शिक्षा पनि पढ्नु लिनुभएको छ। र यसैले शिक्षाको विषयमा पनि आज हाम्रो नेविसङ्घको अध्यक्षज्यू हुन त उहाँ आउँदै हुनुहोला, म भए पनि उहाँलाई आग्रह गर्न चाहन्थेँ कि शिक्षाको विषयमा अब हामीले ठुलै बहस गर्नुपर्ने विषय भएको छ। अब अहिलेको शिक्षामा हामीले हाम्रा छोराछोरीहरूलाई हामी अब पढाउन सक्दैनौँ, यति महँगो पढाइ भइसकेको छ। र यसैले सरकारी स्कुलहरूलाई अब हामीले कसरी स्तरीय बनाउने यो विषयमा गाउँदेखि केन्द्रसम्म यसलाई हामीले छलफलमा लानु पर्दछ। यति भन्दै यहाँको धेरै सम्मान कार्यक्रमहरू भएको कारणले गर्दा आजको यस सम्मान कार्यक्रममा सम्मानित खेलाडी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, कलाकार साथीहरूलाई म बधाई दिन चाहन्छु र साथै कार्यक्रममा उपस्थित यहाँहरू सबैलाई जुन हाम्रो जीवन दाई मैले परिश्रम जीवन दाईकै विषयमा लिँदैछु। जब एउटा सच्चा राजनेतालाई कहिलेकाहीँ जीवनमा उतार चढाव नै यो कहिलेकाहीँ यहाँ आउने गर्दछ, उहाँलाई केही आरोप लाग्यो र हामीलाई पनि ठुलो चिन्ताको विषय थियो र हामीलाई विश्वास थियो एउटा इमान्दार सच्चा नेता उहाँले नेपालको न्यायपालिकाबाट क्लिन चिट पाउने हुनेछ भन्ने हामीलाई विश्वास थियो, उहाँले आज पाउनुभएको छ। र मैले जब तराई जिल्ला गएको बेलामा विभिन्न सामाजिक सञ्जालमा हेरेँ, यति धेरै हुम्लावासी त्यहाँका आम नागरिकहरूको यति धेरै हर्षण जुन उहाँलाई जुन स्वागत देख्दै गर्दा नेपाली कङ्ग्रेस सिङ्गो पार्टीलाई पनि यसले देशैभरि एउटा सन्देश दिन सफल भएको छ। र नेपाली कङ्ग्रेसकै नेताहरू जो नेपाली जनतासँग या दुःखमा होस् या सुखमा होस्, सधैँ सुख दुःखमा नेपाली कङ्ग्रेस उभिएको छ, नेपाली कङ्ग्रेसका नेताहरू उभिएको छ। यो एउटा हुम्लाको उदाहरण पनि हो। यति भन्दै आज यस कार्यक्रममा आफ्ना केही भनाइहरू हाम्रो पाएकोमा म आयोजक साथीहरूलाई पनि म बधाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय तरुण, जय नेविसङ्घ।
धन्यवाद।